जापानमा एसएसडब्लु वर्किङमा आउनको लागि तपाईले 8 कक्षा पास गरेको हुन पर्यो है। +2, ब्याचलर, एसएलसी पास होइन। तपाई 8 कक्षा पास मात्रै भए पनि तपाईलाई पढ्न लेख्न आउँछ भने तपाई एकाडेमिक क्वालिफिकेसनमा पास। अन्त तपाईको उमेर चाहिँ 30-35 नै छ भने पनि तपाई पढेर पास गर्न सक्नुहुन्छ भने त्यहाँ पनि उमेर पनि ओके। तपाईको लगानीमा धेरै पैसा छैन, 2-5 लाख जति छ भने 2-4 लाख 3-4 लाख पैसा तपाई निकाल्नु सक्नुहुन्छ भने त्यो पनि पैसाको रूपमा तपाई जापान आउन सक्नुहुन्छ। र अर्को कुरा, तपाई पढेर भाषा र स्किल टेस्ट र इन्टरभ्यूमा चाहिँ पास गर्न सक्नुहुन्छ भने मात्रै तपाईले एसएसडब्लु वर्किङमा आउने सोच बनाउनु पर्ने हुन्छ। 40-45 वर्षको पुगिसक्नुभयो तर तपाईसँग भाषा र स्किल टेस्ट पढ्न तपाई सक्नुहुन्न भने अरू देश गएको जस्तो गरेर पासपोर्ट मेनपावरमा बुझाएर जापान एसएसडब्लु भिजामा आउन सकिँदैन। अरू सेक्टरबाट आउन सके पनि तपाईको सपना पुरा हुँदैन। किन हुँदैन? भाषा जापानमा सबैभन्दा महत्त्वपूर्ण कुरा भाषा। कुनै पनि देशमा त्यो देशको भाषा संस्कृति हामीले जान्नै पर्ने हुन्छ, तब मात्रै हाम्रो जीवन त्यहाँ सहज रूपमा बिताउन सकिन्छ, जीवनयापन गर्न सकिन्छ। त्यो हुनाले गर्दाखेरि जापानमा हातको इसाराले चाहिँ हैन र अरूको भरमा चाहिँ हामीले काम गर्न सकिँदैन। त्यो हुनाले गर्दाखेरि भाषा र स्किल पास हुनैपर्छ, अनि मात्रै तपाईँ आउन सक्नुहुन्छ। कुक भिजामा, ब्याचलर गरेको भिजामा, टिआइटिपी ट्रेनिङ भिजाहरूमा, यस्ता यस्ता भिजाहरूमा डिपेन्डेन्टमा आउनुभयो भने तपाईँको, मैले अघि पनि भनिहालेँ, जति सपना देख्नु भएको छ त्यहाँसम्म पुग्नलाई तपाईँलाई धेरै कठिन हुनेछ। कतिको त त्यहाँसम्म पुग्ने सपना बाटैमा सकिन पनि सक्छ। त्यो हुनाले गर्दाखेरि फिक्स सही तरिकाले थोरै पैसामा थोरै पढेको भए पनि हुने, उमेर तपाईँ भाषा र स्किल टेस्ट पास गर्न सक्नुहुन्छ भने 40सम्म पनि तपाईँलाई कम्पनीले लिन्छ भने आउन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ राइट हो एसएसडब्लु भिजाको लागि है त। यदि तपाईँहरूसँग त्यो कुरा छ भने तपाईँ आउन सक्नुहुन्छ। हवस् त, नमस्ते।